बनाउन ठाउँ त झन् त्यत्रो आएको छ। यस्तो देख्दा त कहाँ हाउडे देख्छ नि।
यो दृश्य देखिरहेको चाहिँ वान एन्ड अन्ली सिक्किमको पाल्जोर स्टेडियम। यहाँनिर चाहिँ एकदमै हाइफाई लिगहरू हुने गर्छ। सो एभ्रिवान, तपाईँहरूलाई फेरि पनि स्वागत छ टासी इन्टरटेनमेन्ट ब्लगमा। र आज चाहिँ म तपाईँहरूलाई पाल्जोर स्टेडियममा लिएर आएको छु। र पाल्जोर स्टेडियममा चाहिँ तपाईँको सिक्किम प्रिमियर लिग हुन गइरहेछ है, सबैलाई याद भएकै कुरा हो। अन्त सिक्किम प्रिमियर लिगको तपाईँको नकआउट सेसन स्टार्ट भइसकेछ र 2025 को यो सेसन चलिरहेछ अहिले है। र आज भने Roaring Leopard FC Pakyong versus Dragon FC को बिचमा भिडन्त हुन गइरहेछ। र सिक्किम प्रिमियर लिगको विषयमा धेरै कुरो भनिरहनु पर्दैन। र अहिले चाहिँ तपाईँको यो सेकेन्ड म्याच हुन गइरहेछ र अहिले चाहिँ ग्राउन्ड एकदम खाली छ। र यो साइडबाट तपाईँहरूको प्लेयर्सहरू झर्नेवाला छ। र अहिले मसँग छ सिक्किम यात्री। हेलो, सिक्किम यात्रीले चाहिँ is one of the best football fan क्या। ऊ हमेसा यो ग्राउन्डमा चाहिँ आइरहेको हुन्छ क्या। यहाँ जब जब लिगहरू आउँछ नि, हुन्छ नि, तब तब चाहिँ यो चाहिँ यहाँ ग्राउन्डमा हुने गर्छ नि त। र आज चाहिँ उसैले मलाई क्या जानुपर्छ भन्दाखेरि, हो फुटबल त कसलाई मन पर्दैन, सबैलाई मनपर्छ है। र म पनि आएको छु र तपाईँहरूलाई आजको
त्यहीमाथि हामी सपोर्ट गर्दैछ पाक्योङलाई होइन, रोरिङ लियोपार्ड पाक्योङलाई, पाक्योङ सपोर्ट, यो पाक्योङ रक आज जित्छ हेर्नुहोस्।
पाक्योङलाई किन हामी सपोर्ट गर्छौँ भन्दाखेरि we are belong from Pakyong, that's why है we are support to Pakyong. अनि तपाईँहरूको भ्लगमा आज तपाईँहरूलाई यही फुटबल म्याचको विषय रहनेछ अनि के कस्तो हुनेछ हेर्दै गर्नु होला है।
Versus SBI Sikkim Dragons. Led by match officials, Kumar Biswas, AIFF, Rescue Sochu, AIFF, Sushmita Rai, AIFF, Pratik Lamu Bhutia, AIFF, and match commissioner Niman Diki Bhutia, AIFF.
र अब चाहिँ म्याच स्टार्ट हुन गइरहेछ। र यो साइडमा ब्लू जर्सीमा देख्दै गरेको चाहिँ रोरिङ लियोपार्ड पाक्योङ, अनि म तपाईँको सेतो ब्लूमा देख्दै गरेको चाहिँ तपाईँको ड्रेगन एफसी। र यहाँ अब म्याच सुरु हुन गइरहेछ।
I hope you have a wonderful match ahead.
के चेक गर्नु आउँछ नि त्यो नेट।
यहाँ क्याप्टन चाहिँ अलिकति इन्जर भएर बाहिर निक्लिँदैछ केही क्षणको लागि र रेफ्रीले केही समय यहाँनिर गेमलाई रोकिरहेछ।
सङ्गीताको भाइ।
र पहिलो एटेम्प गर्दै ड्यान्जोङ एफसीबाट यसरी म्याचको सुरुमा नै एकदम रोमाञ्च हुन गइरहेछ म्याच।
नम्बर 18 सँगै भाइ।
र पहिलो कर्नर हिर्काउँदै ड्यान्जोङ एफसी यहाँ पहिलो कर्नरमा गोल गर्न असफल। निरन्तर दोस्रो पटक पनि ड्यान्जोङ एफसीबाट निरन्तर एटेम्प, तर गोल गर्न दोस्रो पल्ट पनि असमर्थ। यसरी पोस्टमा तेस्रो पटक गोलको निम्ति एटेम्प गर्दै ड्यान्जोङ एफसीबाट अहिलेसम्म भने ड्यान्जोङ एफसी 0 अनि
डेन्जु होइन, ड्राइगन
रोरिङ थन्डरबर्ड
लियोपार्ड।
पहिलो फ्री किक हिर्काउँदै ड्रागन एफसी यहाँ पनि असमर्थ हुँदै ड्रागन एफसी निरन्तर गोलको लागि प्रयास जारी रहेका छन्। ऊ जसमान होइन, 23 नम्बर जसमान त होला, ऊ 23 नम्बर ऊ बल खेल्ने केटा जसमान त रहेछ।
त्यो कुन चाहिँ?
र प्रथम गोल गर्न सफल ड्रागन एफसी। र यसरी दर्शकहरूको उत्साह ग्यालेरीबाट देखिरहेको छौँ हामीले।
FCR Dragon
प्रथम गोल गर्दै dragon एफसीले।
Douglas Rosa Charlie.
र अहिले भने स्कोर भएको छ तपाईँको ड्रागन एफसी 1 अनि थन्डरबर्ड रोरिङ लियोपार्ड पाक्योङ 0। यसरी हामीले अहिले निरन्तर ड्रागन एफसीबाट एटेम्प भइरहेको देखेका थियौँ र देख्दा देख्दै प्रथम गोल पनि ड्रागन एफसीबाट नै भइरहेछ। म्याचमा बेग्लै किसिमको रौनक छाइरहेको छ। यो दोस्रो प्रयास एटेम्प गर्दै रोरिङ लियोपार्ड पाक्योङ असमर्थ हुन पुगेका छन्।
लियोपार्ड
म्याच जारी रहेछन् र यसरी गेममा अहिलेसम्म वान साइडेड गेम भइरहेको हामीले देखिरहेछौँ। ड्रागन एफसीद्वारा निरन्तर एटेम्प अनि त्यो निरन्तर एटेम्पमा एउटा गोल हुन पनि सफल भएको छ। यहाँनिर फल्ट हुन पुगेको छ रोरिङ लियोपार्ड एफसी पाक्योङका प्लेयर के इन्जर हुन पुगेको छ। केहीछिन गेम भने यहाँ रोकिरहेछ। फेरि पनि ड्रागन एफसीद्वारा प्रयास गोलतर्फ, एकपल्ट फेरि फल्ट, एकपल्ट फ्री किक खिर्काउँदै पाक्योङका प्लेयर्सहरू।
त्यहीँ हेड गरेको
अब
4 minutes, added time. 2 minutes
यसरी निरन्तर प्रयास जारी रहेछन्। म्याचको स्कोर भने अहिले ड्रागन एफसी 2 अनि रोरिङ लियोपार्ड 0, 2 गोलले अगाडि।
र यो समय हाफ टेन भएछ। ग्यालेरीमा दर्शकहरू सुरुमा भन्दा धेरै जम्मा भएको देखिरहेको छ हामीले।
यसैको साथमा पहिलो अर्धमा एसटिआई 6 2 गोलले अगाडि छ भने रोयल लेपर्ड एफसीले 0 गोलमा गोल बराबर छ।
र अहिलेलाई भने स्कोर चाहिँ तपाईँको पाक्योङ
उभयन्त सेकेन्ड हाफमा हुनेछ। Ladies and gentlemen, please welcome
रोरिङ लियोपार्ड 0 अनि ड्रागन एफसी 2 र 2-0ले अघि छन्। र दोस्रो हाफ यहाँबाट सुरु हुन गएको छन्। र यसरी तपाईँहरूलाई अपडेट दिनु पर्दाखेरि चाहिँ पाक्योङ रोरिङ लियोपार्ड 0 अनि ड्रागन एफसी 2, 2-0ले अघि ड्रागन एफसी। सेकेन्ड हाफमा निरन्तर गेमलाई आफ्नो पक्षमा राख्दै यसरी रातिको माहौल भने चाहिँ एकदमै गान्तोकको कोर अफ गान्तोक हामी चाहिँ अहिले पाल्जर स्टेडियमबाट यहाँहरूलाई एकदम देखाइरहेको छु।
ल अलिकति नभए गोल
फेरि पनि आफ्नो पक्षमा राख्दै गेमलाई ड्रागन एफसी निरन्तर प्रयास गोल गर्नको लागि यहाँ गोल गर्न चुक्दै ड्रागन एफसीद्वारा यहाँ एकपल्ट यहाँ गोल गर्न चुक्दै पाक्योङ रोरिङ लियोपार्ड एफसी।
यस्तो दामी मौका त लगाउनु
यसलाई जस्तो प्रकारले खिच्नु होला नि त।
दामी हो।
यहाँ एकपल्ट पाक्योङ लियोपार्डबाट प्रयास असफल हुँदै गेम भने अहिले दुई पक्षमा हुन गइरहेछ। अहिले भने गेम मध्यान्तरदेखि अगाडि चलिरहेछ। फेरि पनि गोल गर्न सफल ड्रागन एफसीद्वारा। र यसरी गेमको स्कोर अहिले भने 3-0ले अघि ड्रागन एफसी अनि रोरिङ लियोपार्ड पाक्योङ 0। प्यानल किक है के भयो? र यसरी अब म्याच चाहिँ तपाईँको वान साइडेड पुरै भएर गइसकेको छन् अहिले होइन।
3-0ले अगाडि है। अब हामी चाहिँ पाक्योङलाई च्यारअप गर्नु आएको, पाक्योङलाई सपोर्ट गर्नु आएको। अहिले चाहिँ आएर चाहिँ म चाहिँ के गरौँ जस्तो लाग्दैछ भने चाहिँ म चाहिँ ड्र्यागन एफसीलाई क्या यता पो च्यारअप गरौँ जस्तो लाग्दैछ, किनभने पाक्योङ हारिहाल्ने रहेछ हो। मलाई कस्तो लाग्दैछ?
म त पाक्योङै हो अब। टिल लास्ट ब्रेथ।
म चाहिँ ड्र्यागन भइगएँ हो। ल ल ल, यसरी चल्दैछ म्याच।
ड्रागन बल, ल ठिकै छ।
यहाँ प्रथम येल्लो कार्ड पाउँदै ड्र्यागन एफसीका प्लेयर्स यहाँ फल्ट हुन पुगेका छन् भने रोरिङ लेओपार्ड पाक्योङबाट फ्रिकिक खाँदै एउटा प्रयास फेरि असफल हुँदै
यो हस्कीहरू त यो कहाँको सब्जी बेच्नेहरू ल्यायो क्या हौ।
एकपल्ट यहाँ पनि प्रयास थियो ड्र्यागन एफसीबाट।
खेलाडीहरूको परिवर्तन। जर्सी नम्बर 11 असिम अरुण शर्मा परिवर्तनमा आउने खेलाडी जर्सी नम्बर 7 अजिज।
एरन थापा जस्तो इम्प्याक्ट।
र यसरी यहाँनिर घाइते भइरहेछन् एउटा प्लेयर्स ड्र्यागन एफसीको, यसरी ग्राउन्डदेखि बाहिर लाँदै र एम्पायरको निर्देशन, गेम निरन्तर अगाडि बढाउने।
ल अब एकछिन हेरेर आइहाल्छु ल। छैन माथि त्यस्तै हो।
झन्डै भयो गोल।
ल अन्त।
र यसरी म्याच चाहिँ अन्त भएछ र स्कोर तपाईँहरूलाई याद भएको हो यहाँ पर 3-0ले। र आज हामी चाहिँ अब पाक्योङलाई च्यारअप गर्नु आएको थियौँ, पाक्योङ चाहिँ हारेको छ यहाँबाट भने यो लिगबाट आउट भएको छ अब। र यसरी अब तपाईँहरूलाई चाहिँ मैले पूर्ण रूपले देखाएको छु के कस्तो लाग्यो आजको भ्लग। र यो छ नजारा र फेरि भेटौँ।